Waves Media.
सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते कष्टं, यतो धर्मस्ततो जयः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्द घन भगवान को, श्रीमद् भागवत भगवान को, हिन्दू राष्ट्र नेपाल को, सत्य सनातन धर्म को।
जय जय हो, जय जय हो, जय हो।
ओम नमः पार्वती पतये, हर हर महादेव।
महादेव।
हजुरहरू एकछिन शान्त हुनुहुन्छ कि? सुरु गरौँ होइन? गोविन्दजी, कति छ समय हाम्रो? हस्। यस महनीय कार्यक्रमका साप्ताहिक ज्ञान महायज्ञका आदरणीय संयोजकजी, व्यास मञ्चमा विराजमान हुनै लाग्नुभएका प्रमुख वक्ता, मेरो नजिकै रहनुभएका आदरणीय पवनजी, हाम्रै देवघाटबाट पाल्नुभएका गोविन्दजी समेतका हाम्रा आदरणीय कलाकारहरू अनि मेरो सम्मुख रहनुभएका हजुरहरू, भक्त श्रद्धालु हजुरहरू, पत्रकार मित्रहरू, यस क्षेत्रमा रहनुहुने धार्मिक, सामाजिक, शैक्षिक, प्राज्ञिक क्षेत्रमा क्रियाशील सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म देवघाटको तर्फबाट, देवघाटका गुरुकुलको तर्फबाट र गुरुकुल शिक्षा परिषदको तर्फबाट हार्दिक नमन गर्दछु। र हजुरहरूको सामु सञ्चालन हुन लागेको यो आफ्नो धर्म पालन गर्न बरु मर्नुपर्छ भने पनि मर, तर आफ्नो धर्मलाई नछोड, आफ्नो कर्तव्यलाई नबिर्स। अरूको देखासिकी गर्दा तिमी भयङ्कर खाडलमा पुग्न सक्छौ, आफ्नो कर्तव्यलाई नबिर्स। हिमवत खण्डका व्यक्तिहरू हो, तिमीहरूलाई म चर्को स्वरमा हात माथि लगेर बोलाएर भनिरहेको छु, किन सुन्दैनौ तिमीहरू? वेदव्यासले भन्नुभएको, ऊर्ध्वबाहुर विरोमेश न च कश्चित् शृणोति मे। मैले हात माथि लगेर तिमीहरूलाई बोलाएर भनिरहेको छु, तर तिमीहरू किन सुन्दैनौ? ऊर्ध्वबाहुर विरौमेश न च कश्चित् शृणोति मे, धर्मात् अर्थश्च कामश्च सहि कस्मात् न सेव्यते। धर्मबाट नै तिमीले धन कमाउन पनि सक्छौ, तिमीले चाहेको भोग प्राप्त गर्न पनि सक्छौ, तिम्रो इच्छा अनुसारको फल प्राप्त हुन पनि सक्छ र अन्तिममा तिम्रो वास्तविक कल्याण पनि धर्मबाटै हुन्छ। तर तिमी किन मेरो कुरा सुन्दैनौ? वेदव्यासले भन्नुभएको छ। अब एउटा प्रसङ्ग छ महाभारतमा, भीष्म पितामहले भन्नुहुन्छ, मनुष्य जन्म साफल्यम केवलम धर्म सेवना। मनुष्य जीवन सफल बन्नका निमित्त केवल धर्मकै परिपालन गर्नुपर्दछ। यी तीनटा कुरा सुनिसकेपछि हजुरहरूले सुन्नुभएको छैन धेरै, ठिक छ, पूजा आजा पनि एउटा कर्तव्यभित्रै परिराखेको छ, तर शान्त भएर है त। मनुष्य जन्म साफल्यम केवलम धर्म सेवनात्, यो भनाइ सुनिसकेपछि हामीलाई के थाहा भयो भने समाजमा मानिस दुई किसिमका हुन्छन्। केही मानिसहरू बाँच्न जानेर बाँचेका हुन्छन्, केही मानिसहरू नबाँचिकन बाँचेका हुन्छन्। के भने अब यस्तो बाँच्न नजानिकन बाँच्नु भनेको, आफ्नो कर्तव्य नबुझिकन बाँच्नु भनेको बाँच्नु होइन, त्यो जिउँदै मर्नु हो। एउटा नेपाली कविले भन्नुभएको उक्ति सुन्नुभएको छ, जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना बित्तछ काल जसको। जसले आफ्नो कर्तव्य पालन गर्दैन, जसले आफ्नो पहिचान प्राप्त गर्दैन, त्यो व्यक्तिलाई शास्त्रले जिउँदै मरेको भनेर बताएको छ। त्यसलाई बाँचेको भन्दैन। बाँचे पनि त्यसलाई सायद पागल, सायद दिमाग ठिक नभएको, सायद मेसो नपाइकन हिँडेको भन्छन्। कसै कसैले हजुरहरूलाई सोधे भने हजुरको नाम के हो, हजुरको घर कहाँ हो, हजुर कता जान हिँड्नु भएको हो भनेर सोध्यो भने हजुरहरूले पक्कै भन्नुहुन्छ मेरो नाम यो हो, मेरो घर चितवन जयमङ्गला पर्छ, म अहिले यज्ञमा जान हिँडेको भन्नुहुन्छ, होइन? तर कोही मान्छेले तिमी को हौ भन्दा खै थाहै छैन भन्ने, अनि तिमी कहाँबाट आएका हौ भन्दा पनि थाहा छैन भन्ने, कहाँ जान खोजेका हौ भन्यो भने पनि थाहा छैन भन्ने, यस्तो मान्छेलाई के भन्छन्? पागल, मेसो नपाएको मान्छे भन्छन् है। म एउटा सानो कथा, गोविन्दजी कथा अनुमति छैन, एउटा कथा सुनाउ हुन्छ हजुरहरूलाई? हुन्छ होइन? कथा सुनाउ, नत्र कुरा बुझ्दैन। एउटा कुनै देशमा एकजना राजा थिए। ती राजा अत्यन्तै गुणग्राही थिए। गुणग्राही भनेको के भने राम्रा गुणी व्यक्तिको सम्मान गर्थे। उनले आफ्नो राज्यमा राम्रो सुख सुविधाको व्यवस्था त गरेका थिए, त्यो सँगसँगै उनले राम्रा कलाकारहरूको सम्मान गर्थे, राम्रा प्रवचन गर्ने प्रवक्ताहरूको सम्मान गर्थे, विद्वानलाई सम्मान गरेर पुरस्कार दिन्थे, राम्रो किसान छ भने त्यसलाई पुरस्कृत गर्थे, राम्रो गाना गाउँछ भने त्यसलाई पुरस्कृत गर्थे, हरेकलाई एकदम राम्रो प्रखर भयो भने त्यसलाई सम्मान गर्थे। पढ्ने भनेर किताब च्यापेर स्कुल गएर के गर्ने? पढ्ने हो भने फर्स्ट भएर आउनुपर्छ, एकदम अगाडि आउनुपर्छ। खेती गर्ने हो भने निर्वाहमुखी खेती गरेर के काम? राम्रो खेती गर्नुहोस्, राम्रो उत्पादन लिनुहोस्। पढ्ने भनेको छ जिन्दगीभरि पढेर सडेर के काम? पढेपछि मान्छे बन्न सिकाउने विद्या पढ्नुहोस्, असल व्यक्ति बन्न पढ्नुहोस्। राजाले भन्थे। सबै शिक्षाको, स्वास्थ्यको सब व्यवस्था राम्रो थियो। उनले एउटा पुरस्कारको घोषणा गरे, जो सुकै व्यक्ति पनि जुनसुकै काममा यदि एकदम प्रखर बन्छ भने त्यसलाई म पुरस्कार दिन्छु। राम्रो पूजा गर्न जान्दछ त्यसलाई सम्मान, राम्रो पढाउन जान्दछ त्यसलाई सम्मान, हरेक कुरामा फर्स्ट हुनेलाई सम्मान गर्थे। एक दिन ती राजा घुम्दै वनमा गएका रहेछन्। वन विहार गर्ने क्रममा घुम्दै फिर्दै डाँडा भन्ज्याङ चौपारी कट्दै खोला नाला कट्दै कुनै एउटा अनकन्टार वनमा पुगेछन्। वनमा एउटा झुप्रो देखियो। झुप्रोमा उनी गए। झुप्रोमा जाँदा एकजना कालो मान्छे देखियो, जसको केश कपालहरू जिङरिङ्ग परेको छ, कपडा पनि राम्रो लगाएको छैन, एकसुरे जस्तो देखिन्छ, तर मस्त हाँसिरहेको छ, खुसी छ, प्रसन्न छ। त्यो मान्छेलाई देखेपछि राजाको मनमा स्वाभाविक रूपमा सोध्न मन लाग्यो। राजाले सोधे, तपाईँ को हुनुहुन्छ? त्यो मान्छेले भन्यो, थाहा छैन। तपाईँ को हुनुहुन्छ भन्दा थाहा छैन मान्छे त विचित्रको मान्छे रहेछ। राजालाई फेरि मनमा जिज्ञासा भयो, तपाईँ कहाँबाट आउनुभएको? त्यो कालो भुस्तिग्रे मान्छेले भन्यो, मलाई थाहा छैन। अनि तपाईँ यहाँबाट कहाँ जाने हो? त्यो मान्छेले भने, मलाई थाहा छैन। राजालाई अचम्म लाग्यो, मेरो राज्यमा यति साह्रो मूर्ख मान्छे पनि बस्दो रहेछ भनेपछि यो मूर्खलाई मूर्ख सम्राटको उपाधि दिन्छु, किनभने केही पनि थाहा छैन भन्छ। मैले एउटा साथमा लिएर आएको सुनको छडी, जुन सुनको छडीमा मेरो नामको छाप लगाइएको छ, यो सुनको छडी म तिमीलाई दिन चाहन्छु, किनभने मेरो राज्यमा तिमी जस्तो मूर्ख मान्छे अर्को देखाएको थिइनँ। आज तिमीलाई भेटेर मलाई खुसी लाग्यो, किनभने मूर्खमा पनि फर्स्ट, एक नम्बरको मूर्ख, तिमी भन्दा कोही तगडा मूर्ख भेटिएछ भने त्यसलाई यो छडी दिनु, नत्र तिमीलाई यो छडी दिएँ भनेर राजाले त्यो भुस्तिग्रे कालो मान्छेलाई छडी दिए। राजा त्यहाँबाट बिदा भएर घर फर्किए। केही समय बित्यो, राजालाई पनि र तुच्छ व्यक्तिलाई पनि समयले गन्दैन। समय बदलियो, राजाको शरीरमा भयङ्कर बिमारी लाग्यो। सायद त्यो क्यान्सर थियो कि, जो एकदमै गम्भीर अवस्थामा पुगिसकेको बिमारी थियो। बिमारी भएको कारणले राजाले उपचार गर्न वैद्य डाक्टरहरूलाई सबैलाई सूचित गरे, कसैले पनि राम्रो उपचार गर्न सकेनन्। त्यसपछि राजाले धामी झाँक्री मन्त्र तन्त्र देश विदेश गुहारे, कुनै हालतमा पनि सन्चो नहुने अवस्थामा राजा पुगेका थिए। राजा एकदम दुब्लाएका थिए, बिस्तरामा सुतिरहेका थिए। सम्पूर्ण प्रजाहरूको आँखामा आँसु थियो। हाम्रो देशको राजा, हामी सबैको रक्षा गर्ने एकजना शासक आज बिस्तरामा बसिरहेको छ। सम्पूर्ण जनता रोएको थियो। हाम्रो देशमा चाहिँ नेता बन्यो भने गाली गर्छन्। मलाई अचम्म लाग्यो, केही दिन अगाडि भारतको एउटा प्रान्तको एकजना मुख्यमन्त्री जयललिता हो कि जस्तो लाग्छ उनको नाउँ, उनी मर्दा त्यहाँका धेरै मान्छे रोए। होइन, नेता मर्दा पनि मान्छे किन रुन्छन् भनेर अचम्म लाग्यो। अनि त्यहाँ इन्टरभ्यू उनीहरूको अन्तर्वार्ता सुनेको, जसले जनताको मन छुने राम्रो काम गर्दछ त्यो देखेर जनता त खुसी हुँदो रहेछ, नेता भन्दैमा गाली गर्ने त होइन रहेछ। अलि भनेको काम गरेनछन् कि क्या हो नेताले जस्तो मलाई महसुस भयो। यो छुट्टै प्रसङ्ग हो। राजा एकदमै गुणग्राही, एकदमै जनताको राम्रो कल्याण गरेको कारणले गर्दा सबैको आँखामा आँसु थियो। तर राजा बिमारी थिए, सिरियस थिए, बिस्तारामा सुतिरहेका थिए। यो खबर वनमा बस्ने कालो भुस्तिग्रे मान्छेले थाहा पायो। त्यसपछि सोच्यो, हाम्रो संस्कारले के भन्छ, एकछिन भेट भयो भने मित्र भइन्छ भन्ने सङ्केत गर्छ। आजको संस्कारले के भन्छ, स्वार्थको मित्रता। हाम्रो संस्कारले के भन्छ, मुटुको मित्रता। मैले मेरो नजिकमा आदरणीय पवनजीलाई देखेको छु, पाएको छु। उहाँसँग मेरो लामो सम्बन्ध छैन, सम्पर्क छैन, चिन्जान छैन। हजुरको घर कहाँनिर पर्छ भनेर राम्रोसँग सोध्न भ्याएको छैन। तर मलाई लाग्छ मेरो हृदय भन्दैछ, मेरो उहाँ अत्यन्तै हृदयभित्रको मुटु हुनुहुन्छ, मेरो अत्यन्तै मित्र हुनुहुन्छ। कि गल्ती भने ठिक हो, त्यस्तो मलाई लाग्छ। तर यो सम्बन्धभित्र लेनदेन छैन। हाम्रो व्यापार बिजनेस नजिक बनाउनु छैन। सके हामीले केही दिनु छ, नभए केही बाँड्नु छ, खुसी बाँड्नु छ, केही लिनु छैन, तर पनि हामी आत्मीय छौँ। त्यो कालो भुस्तिग्रे मान्छेको मनमा लाग्यो, राजासँग म एकछिन बसेर कुरा गरेको छु, त्यसकारण राजा मेरो साथी हो। हाम्रो संस्कृतिले के भन्छ? सात पाइला सँगै हिँड्यौ भने तिम्रो त्यो मित्रता भयो। पति र पत्नीको बीचको सम्बन्ध त हाम्रो संस्कृतिले भन्छ 7 जन्मको। हिजो आज फेसबुकमा, हजुरहरूका फेसबुकमा हाम्रो सहयात्राको 7 वर्ष बधाई छ, धन्यवाद छ। 7 वर्षको सहयात्रा हो। हाम्रो संस्कृतिले भन्छ जन्म जन्मको सहयात्रा हो, कुनै दिन टुट्नेवाला छैन। अब तपाईहरूका फेसबुकमा सन्देश के आउँछ? यस्तै मित्रता अझै लामो समयसम्म रहोस्, के को रहोस्, जन्म जन्मान्तर रहोस् भन्ने भावना तपाईहरूको यदि भित्रमा प्रेम छ भने, आत्मीयता छ भने त्यसले विश्वलाई बाँध्छ। यदि स्वार्थको सम्बन्ध हो भने चुड्की भरमा हराउँछ। हाम्रो धर्मले, हाम्रो संस्कृतिले केवल पूजाआजा गर्न मात्र सिकाउँदैन, केवल तिमी हिन्दू भयो भन्न सिकाउँदैन, रसिद त काट्दै काट्दैन, धर्म वितरण गर्दैन स्वार्थमा। एउटा प्रेम, आत्मीयता र एउटा जुन भन्न नमिल्ने भावना छ जसले विश्वलाई बाँध्छ, त्यो एउटा छुट्टै वसुधैव कुटुम्बकम भन्ने। भगवान शिवजी हामी सबैको पिता हुनुहुन्छ, भगवती माता हामी सबैको आमा हुनुहुन्छ। जब एउटै बाबा एउटै आमा हुनुहुन्छ भने हजुर हामी के भयौँ? हाम्रो नाता के भयो? सबैले सबैलाई दाजुभाइ दिदी बहिनी भन्न सक्ने नाता बन्यो। यो नाता विश्वमा कुन संस्कृतिले सिकाएको छ? ल्याउनुहोस् त, कोही छ? माता च पार्वती देवी पिता देवो महेश्वरः मानवा बान्धवाः सर्वे स्वदेशो भुवनत्रयम्। विश्वभरका मानिसहरू हाम्रा भाइ बन्धुहरू हुन्। यति मात्रै होइन, हाम्रो पुस्ता केलाउँदै जाने हो भने म पनि कहिलेकाहीँ भागवतको मञ्चमा बसेर कथा भन्छु, त्यहाँका कुरा भन्न थाल्दा मलाई अचम्म लाग्छ। एकजना कश्यप ऋषि थिए अरे, तिनका 13वटी दुलही थिए अरे, एउटीको नाम कद्रु थियो, कद्रुका सन्तान सर्प हुन् रे, अर्कीको नाम विनता थियो, विनताका सन्तान चराहरू हुन् अरे, अर्की कुन्नी के थिइन्, उनका सन्तानहरू पशुहरू हुन् अरे, अब एउटी मनु थिइन्, उनका सन्तान मानव हुन् रे। अब बिहान बिहानै उठाएर हामीलाई समाचारको सन्देश दिने कुखुरी कहाँ नातो जोड्दै जाँदा हाम्रो भाइबन्धुभित्र पर्दो रहेछ। अब मानव अधिकारको चर्चा गर्छन् आज विश्वमा, अनि ट्रकका ट्रक भैँसी लगेर काठमाडौँमा खान्छन् चम्चाले उचालेर। विश्व बन्धुत्वको भावना, प्रेमको भावना, प्राणी मात्रमा भाइबन्धुको भावना गर्ने संस्कृति सिकाउन भन्छ हामीलाई। हरेक प्राणी हाम्रा भाइबन्धु हुन्, हरेक प्राणीमा हामीले आत्मीयताको भावना राख्नु पर्दछ। यस्तो शिक्षा गर्छ, शिक्षा दिन्छ हाम्रो संस्कृतिले। प्रसङ्ग थियो ती जोगी, ती काला भुस्तिग्रे मान्छे, राजा हाम्रो साथी हो, राजा बिमारी छ, उसलाई भेट्न जानुपर्छ भनेर गए। राजा कुन ठाउँमा बस्छन्, राजाको दरबार कहाँ छ सोध्दै गए। होला पागल भन्दै मान्छेहरूले कतै देखाइदिए, गए उनी दरबारको नजिकमा। दरबारको अगाडि मुख्य गेट आयो, गेटमा सुरक्षाकर्मीहरू थिए। सुरक्षाकर्मीहरूलाई वास्तै नगरी भित्र जान खोजे ती काला मान्छे। सुरक्षाकर्मीहरूले रोके अनि त्यसपछि भने तिमी को, कहाँ जान हिँडेको? उसले भन्छ मेरो साथीलाई भेट्न जान हिँडेको, मेरो साथीलाई, मेरो मित्रलाई। को मित्र? यो देशको राजा छ नि, त्यो मेरो मित्र। पागल कहीँको, यसलाई जान दिन हुँदैन भनेर रोकिदिए। तिमीहरूले दिन्नौ भने नदेऊ, ठिकै छ, म यहीँ बस्छु भनेर ती काला मान्छे छेउमा बसेर पलेटी कसेर बसिरहे। उताबाट मन्त्रीको सवारी भयो। मन्त्री आफ्नो बग्गीमा गट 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 गर्दै भित्रबाट बाहिर निस्किँदै थिए। ती काला मान्छेले गएर झ्याप्पै कठालो समाते, मन्त्रीको घोडाको लगाम झ्याप्पै समाते। मन्त्रीले सोधे, ए को तिमी? ती मान्छेले भने म राजाको साथी, म राजालाई भेट्न जान चाहन्छु। अनि यो प्रमाण के छ? तपाईँ राजालाई भेट्न, राजा साथी हो भन्ने कुराको प्रमाण के? ती कालो मान्छेले प्रमाण देखाइदिए, राजाले मलाई दिएको छडी छ यहाँ, यी छडी, यही हो प्रमाण। मदनजी, राजाले मलाई दिएको छडी हो, यही हो प्रमाण। त्यसपछि मन्त्रीलाई पनि लाग्यो होला त राजाको त्यो छडी त हाम्रो त हातमा थिएन, यो मान्छेको हातमा कसरी आयो? तिमी राजालाई भेटेर के गर्छौ? उनले भने सके औषधि गर्छु, नभए भेटेर सान्त्वना दिन्छु। मन्त्रीलाई लाग्यो होइन मान्छे त तगडा छ जस्तो छ, यसलाई लैजाउनु पर्यो भनेर मन्त्रीले बग्गी फर्काए, बग्गीमा राखेर मान्छेलाई लगे भित्र। राजाको सामनेमा पुगे यिनी कालो बुस्तिग्रे मान्छे। अनि राजालाई यसो बल्ल तल्ल कोट्याएर यसो बेउजा गरेर बोलाएर अनि भन्न थाले, तपाईँले चिन्नुभयो म तपाईँको साथी। कहाँ भेट भएको थियो रे भने राजाले, वनमा भेट भएको थियो, तपाईँले सुनको छडी दिनुभएको थियो साथी। ओहो, राजाको आँखाबाट आँसु आयो, किनभने अब समय अन्तिममा थियो। राजा गदगद भए अनि त्यसपछि भन्न थाले, के गर्ने अब त मेरो जाने बेला हो। राजाले भने, ती कालो मान्छेले सोधे कहाँ जाने बेला हो? राजाले भने खै थाहा छैन, थाहा छैन। अनि तपाईँ कहाँबाट आउनुभएको हो नि? राजाले भने खै थाहा छैन। अनि तपाईँ को? खोइ को भन्ने को भन्ने, पहिले त मलाई सबैले राजा भन्थे, म एकमात्र देशको शासक थिएँ, तर आज म माथि अरू कसैले शासन गरिरहेको छ, के भन्ने म खोइ मलाई थाहा छैन म को हुँ, उनले भने। त्यसपछि कालो मान्छेले भने, ल आज तपाईँको आज्ञा पुरा गर्ने मैले अवसर पाएँ, सबैभन्दा बढी मूर्ख ठानेर मलाई तपाईँले छडिदिनु भएको थियो, आज मभन्दा पनि मूर्ख तपाईँलाई मैले भेटेँ, किनभने तपाईँले तिनवटा प्रश्न सोध्नु भएको थियो मलाई, तिमी को हौ, कहाँबाट आएका हौ र कहाँ जाने हौ। यी तिनवटा प्रश्नको उत्तर मैले नदिएको कारणले गर्दा तपाईँले मलाई मूर्ख भन्नुभएको थियो, तर तपाईँले आफू मूर्ख भएको थाहा पनि पाउनु हुँदो रहेनछ र तिनवटा प्रश्नको उत्तर तपाईँले पनि दिन सक्नु भएन, किनभने तपाईँ को भन्दा थाहा छैन भन्नुभयो, तपाईँ कहाँबाट आएको भन्दा थाहा छैन भन्नुभयो, अनि कहाँ जाने हो भन्दा थाहा छैन भन्नुभयो। यो छडी तपाईँलाई भनेपछि साँच्चै राजाको मन द्रवित भयो, आँखाबाट फेरि आँसुका धाराहरू बग्न थाले। राजाले भन्नुभयो, साँच्चै मलाई थाहा छैन मेरो आत्मकल्याण कसरी हुन्छ, अब त म मर्दैछु। ती एकजना कालो अनुहारका व्यक्ति जो थिए उनी साँच्चै ज्ञानी थिए। उनले भने, राजा तिमी जसलाई लिएर आफू राजा हो भन्ने ठानिरहेका छौ त्यो त तिमीले खोललाई लिएर भनिरहेका छौ, बाहिरको शरीरलाई मात्रै लिएर भनिरहेका छौ, तर साँच्चै तिमी राजा हौ, त्यहाँभित्र रहने अर्को राजा छ, अर्को सिंह छ, त्यो सिंह स्यालको खोल ओढेर हुइया हुइया गर्दै कराउँदै हिँड्दैछ, तर सिंहले स्यालको पछि लाग्नु हुँदैन, हुइया गर्दै हिँड्नु हुँदैन, सिंह सिंह भएर गर्जना गर्नुपर्दछ। तिम्रो सही परिचय भनेको सत्य हो, तिम्रो सही परिचय भनेको आत्मा हो, तिम्रो सही परिचय भनेको ज्ञान हो, चेतना हो, विचार हो, तिम्रो सही परिचय भनेको अझ बढी आनन्द हो। तिमी वास्तवमा आफू आनन्द हौ, तर तिमीले शरीरलाई लिएर शरीरका रोग व्याधि मेरा हुन् भन्ने ठान्यौ, शरीरलाई लिएर म भनेको कारणले गर्दा तिमी पागल जस्तै बन्यौ। तिमी वास्तवमा राजा हौ, तिमी राजा। तिमीले बिर्सेर मनुष्य हौ, व्यक्ति हौ, शरीरधारी हौ भन्ने ठानेको कारणले गर्दा तिमी विचलित भइरहेका छौ भन्दा राजालाई अझै मनमा शान्ति मिल्यो। आफ्नो शरीरलाई आफूभन्दा अलग भएको महसुस गर्न सकेर आफू परम आनन्द हुँ, आनन्दको पुञ्ज हुँ, सिन्धु हुँ, म बिन्दु होइन, म सिन्धु हुँ। मेरो बिन्दुको सम्बन्ध सिन्धुसँग छ, म एउटा जुनकिरीको सम्बन्ध सूर्यसँग छ, म एउटा सामान्य जीवको सम्बन्ध शिवसँग छ। यो कुरा राजाले महसुस गरे। जीवन छँदै उनी साँच्चै बाँचेर मरे। तर आजको समाज मरेर बाँचिरहेको छ। हामी मरेर बाँच्ने होइन, बाँचेर बाँच्ने अभ्यास गरौँ। बाँचेर बाँच्नका लागि तिनवटा कुरा जान्नु पर्दो रहेछ। म को हुँ, म कहाँबाट आएको हुँ र म कहाँ जाने हो।
म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसको विवेचना। यो एउटा आध्यात्मिक चेतनासँग सम्बन्धित प्रस्तुतिका साथसाथमा अब मैले यहाँहरूलाई भन्नै पर्ने कुरा के रहेको छ भने, हामी एउटा विश्वमा सबैभन्दा उच्च, सबैभन्दा गौरवपूर्ण सगरमाथाको देश नेपालमा रहन्छौँ। हाम्रा ऋषिमुनिहरू यही धरतीमा बस्थे। यहाँ वशिष्ठ, विश्वामित्र, याज्ञवल्क्य, अत्रि, अङ्गिराको आश्रम थियो, वशिष्ठको आश्रम थियो। उनै ऋषिमुनिका सन्तान भएर जुन ऋषिमुनिहरूले ज्ञानको ज्योति जगाए विश्वमा नै, आज विश्व चमत्कृत छ। त्यो ज्ञानको ज्योति जगाउने ऋषिमुनिका सन्तान भएर आजको समाज हेर्नुहोस् त, दिक्क लाग्छ। शिशीमुनि झल्लिरहेको छ। ऋषिमुनिको सन्तान शिशीमुनि भएको देख्दा अचम्म लाग्छ। हरेक होटलमा मदिरा बिक्छ, के अचम्म हो? हामी जुन धर्मका अनुयायी हौँ, जुन धर्म सामान्य धर्म होइन, दर्शन हो, चेतना हो, विचार हो, ज्ञान हो, विज्ञान हो, त्यो विज्ञानका अनुयायी भइकन आज दिनहीन बनिरहेका छौँ। चेतनाको निमित्त बाहिर भिक्षा माग्छौँ, कटोरी थाप्छौँ। आज हामी दिनहीन बनिरहेका छौँ। आफ्ना केटाकेटीहरूलाई स्कुले झोला बोकेर स्कुल पठाउँछौँ, बोर्डिङ पठाउँछौँ, धेरै लाखौँ खर्च गर्छौँ। लाखौँ खर्च गरिसकेपछि तयार भएका मान्छे कस्ता जन्मिन्छन्? ए बाबु, तिमीलाई एउटा बाजा बजाउन आउँछ? आउँदैन। अनि भजन आउँछ? अह, आउँदैन। यो कपडा च्यातिएछ सिउन आउँछ? त्यो पनि आउँदैन। यो घिरौला लगाउने कतिखेर हो, तरकारी लगाउने कतिखेर हो थाहा छ? केही थाहा छैन। जुत्ता त फाटेछ नि, सिउदा कसो हुन्छ? अह, त्यो पनि आउँदैन। खेती किसान गर्न आउँदैन, कपडा सिउन आउँदैन, आफ्नो धर्मको बारे कुरा गर्न आउँदैन, आफ्ना पुर्खाको चेतनाको कुरा गर्न आउँदैन। तिम्रो गोत्र के हो? खोइ कुन्नि के हो, बालाई सोध्नुपर्छ। बालाई सोधेपछि आत्रे, ए आत्रे भन्छन्, आत्रे हो रे, के हो आत्रे भन्ने थाहा छैन। अत्रि ऋषिका सन्तान, अत्रि ऋषिको कथा भागवतमा आउँछ। न आफ्ना पुर्खाको बारे थाहा छ, न आफ्नो कर्तव्य बारे थाहा छ, केवल अल्छी गर्ने, केवल सुताहा, केवल विदेशको नोकर मात्रै बन्न रुचाउने, आफ्नो धरतीमा आफ्नो देशका लागि मर्न नचाहने यस्ता अल्छी जनसमाज आज तयार भइरहेको छ। त्यसका निमित्त लाखौं खर्च गर्नुभएको छ। अनि तिनीहरू विदेशमा गएर धेरै पढे भने अमेरिका र अस्ट्रेलियाको कुल्ली बन्लान्, थोरै पढ्यो भने अरबतिरको कुल्ली बन्लान्। कुल्ली बन्नका निमित्त विदेशका निमित्त जनशक्ति तयार गर्नुभएको छ। अनि उनीहरूले बाउ बुढा भइसके, मर्न लागे, बा मलाई फुर्सद छैन, पैसा चाहियो भने म पठाइदिउँला, दुःख नकाट्नु है बा, म त बाहिर विदेशतिर छु भन्छ, सामान छोड्छ। बाउलाई पैसा चाहिएको होइन, छोराको माया र प्रेम चाहिएको हो। त्यो प्रेमबाट टाढा रहन रुचाउने छोरा बाउ आमाको मनको नजिक हुन सक्दैन। आज साँच्चै हाम्री धरती आमा पनि चिन्तित छन्, किनभने समग्र एकजना छोराको कुरा होइन, समग्र नेपाली जनमानस आज चिन्तित, दिनहीन र उदास छ। आफ्नो भविष्य के हो थाहा छैन। यस्तो अवस्थामा हामीलाई बाँच्न सिकाउने, यहाँको साथी आयो है, हामीलाई बाँच्न सिकाउने शिक्षा गीताले दिन्छ, हामीलाई बाँच्न सिकाउने शिक्षा हाम्रो शास्त्रले दिन्छ, भागवतले दिन्छ, आध्यात्मिक चेतनाले दिन्छ। आज हाम्रो गीता अङ्ग्रेजले पढ्दैछन् अमेरिकामा। आज कुनै दिन अङ्ग्रेजले ट्युसन लिएर हामीलाई गीता पढाएछन् भने पढ्ने, नत्र हाम्रा सन्तानहरूले चाहिँ एबिसिडी गरेर बर्थडे मनाएर बत्ती निभाउँदैमा ठिक्कै, यो त भएन नि। हामीले हाम्रो विद्यालाई जोगाउन जान्नु पर्यो, आफ्नो सम्पत्तिलाई जोगाउन जान्नु पर्यो। त्यसको आरम्भ गुरुकुलबाट भएको छ। अब म गुरुकुलको सम्बन्धमा दुई शब्द यहाँहरूका सामु बिन्ती गर्छु। यो गुरुकुल धनी र गरिबको सीमालाई मेट्ने एउटा आदर्श नमुना हो। सान्दीपनी गुरुको आश्रममा एकजना सुदामा, अर्का श्री कृष्ण, तिनै लोकका अधिपति भगवान श्री कृष्ण र एकदम जीर्ण शीर्ण कन्था लगाउने, फाटेको कपडा लगाउने सुदामा एउटै गुरुकुलमा हुर्किएथे, एउटै ताउलीको भात खाएथे, समान पिर्कामा बसेर एकै तरिकाले गुरुको सेवा गरेथे। गुरुकुल त्यस्तो शिक्षा हो जसले विषमताको रेखा मेट्छ, त्यो गुरुकुल शिक्षा आज नेपालमा केही ओझेल परेको अवस्था थियो, अब फेरि अलिअलि सुरु भएको छ। देवघाटमा अहिले 200 विद्यार्थीहरू छन्। केही गुरुकुलको नमुना सुरु भएको छ। नेपाल विश्वविद्यालयका सम्पूर्ण संस्कृत विश्वविद्यालयका सबै विद्यार्थीलाई पछाडि पारेर त्यहाँका विद्यार्थी अगाडि छन्। उनीहरूले बाँच्ने कला केही न केही सिकेका छन्। यहाँ पनि गुरुकुल सुरु भएको छ। उनीहरूले बिहानै उठेर के भन्छन् थाहा छ हजुरहरूलाई? समुद्र वसने देवी पर्वत स्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। सर्वप्रथम पृथ्वी मातालाई ढोक गरेर, सर्वप्रथम आफ्नो हात हेरेर म कर्मठ व्यक्ति हुँ भन्ने भावनाका साथमा बिहानी जाग्छन्। कराग्रे वसते लक्ष्मी। पैसा कहाँ छ? अमेरिकामा छ। हजुरहरूका छोराले त्यही सिकेछन्। गुरुकुलमा पढ्ने मान्छेले त्यो सिक्दैन। उसले भन्छ लक्ष्मी मेरो हातको अगाडि छन्, मैले केही कर्म गरेँ भने पैसा यहाँ छ। कराग्रे वसते लक्ष्मी। सरस्वती विद्या बीचमा छ। करमूले स्थितो ब्रह्मा, सिर्जनाका निमित्त मेरा हात हुन्। यो भावना, यो आत्मगौरव, आफ्नो गरिमा, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने अत्यन्तै उच्च आदर्श भावनाको शिक्षा दिने संस्कृत गुरुकुल शिक्षा हो। यसको सुरुवात यहाँ भएको छ। तर हजुरहरूले तेल थप्नु भएन भने, हजुरहरूले एक आपसमा अलि उपेक्षा गर्नुभयो भने यो तेल अलि दिनमा फेरि हराउन सक्छ। अब यो तेल, यो बत्ती एउटा कोठाको दिपदिपे बत्ती रहनु हुँदैन, होइन पनि। यो एउटा कोठाको मात्रै होइन, जयमङ्गलाको मात्रै होइन, जयमङ्गल जयमङ्गलाको मात्रै होइन, चितवनको हो, नेपालको हो, विश्वको हो, वसुधैव कुटुम्बकमको हो। यसका निमित्त यसलाई अलि बढाउनु छ। मैले सुने देखेँ बीच बाटोमा आउँदै गर्दा विद्यापीठ उच्च शिक्षाको उद्देश्य रहेछ। यो उच्च शिक्षाको उद्देश्यका निमित्त यहाँहरूले धेरै कर्म गर्नुभएको होला। जसले सहयोग दिनुभएको छ गुरुकुलका निमित्त, त्यस्ता व्यक्तिहरूका लागि धेरै धेरै धन्यवाद छ। एकपटक जोरदार ताली दिनुहोस् त। हजुरहरूमध्ये जसले गुरुकुललाई मुष्टिदान गर्नुभएको छ, जसले गुरुकुललाई सहयोग गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूका निमित्त फेरि पनि जोरदार ताली बजाइदिनु। अब जसले सहयोग उपलब्ध गराउनु भएको छैन, मनमा श्रद्धा छ, जसले दिन बाँकी छ, सहयोग गर्न बाँकी छ, त्यस्ता व्यक्तिहरूले मनमा सङ्कल्प गर्नुभयो। अहिले यो सङ्कल्प पछाडि अब उहाँहरूको मुक्त हस्त भएर सहयोग आउँछ। जसको अब सहयोग आउनेवाला छ उहाँहरूलाई ताली बजाउनु है त। अब हामीहरू हाम्रो मञ्चमा भागवत व्यास आसीन भइसक्नु भएको छ। आदरणीय मित्र भन्न अनुमति छ मलाई। पवनजीको पनि मैले उद्बोधन सुन्नु छ। यो सँगै फेरि विद्यालयमा आफ्नो जिम्मेवारी पुरा गर्न जानु पनि छ। धेरै भन्नु बाँकी छ। हजुरहरूको भावना र हाम्रो भावना मिलेको छ, तर हजुरहरूको भावना हाम्रो भावना एउटै हुँदा हुँदै पनि छुट्टा छुट्टै बल्यो भने सानो बत्ती हुन्छ, धेरै उज्यालो हुँदैन। एकै ठाउँमा जोडेर बाल्नुभयो भने त्यो धेरै ठुलो शक्ति बन्छ। दानवहरूले देवतालाई सताउँदा देवता भागाभाग भए, एक ठाउँमा जम्मा भए, आफ्नो शक्तिपुञ्ज एक ठाउँमा जम्मा गरे। त्यो शक्तिबाट देवी प्रकट हुनुभयो। देवीले महिषासुर आदि दानवलाई वध गर्नुभयो भने जस्तै हजुरहरूले घरमा गाईको सेवा गर्न सक्नुहुन्न, सार्वजनिक गाईको सेवा गर्ने ठाउँमा लगानी गर्नुहोला। हजुरहरूको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, धर्मको लागि केही गर्नुहोला। बाँचेर बाँच्नुहोला, त्यत्तिकै नबाँच्नुहोला। एकजना बुढो मान्छेलाई सोधेँ मैले, सन्चै हुनुहुन्छ बा? बाले भन्नुभयो बाँचिएकै छ। त्यही भन्छन् होइन, सन्चै हुनुहुन्छ, बाँचिएकै छ। अब फेरि मलाई सोध्न मन लाग्यो, अलिअलि चकचक गर्छु म, किन बाँचिया त? मैले सोधेँ फेरि, हजुरहरूले नसोध्नु होला है, किन बाँचिया त? बुढो मान्छेले भन्नुभयो काल नआएर। अब भो काल नआएर बाँच्ने होइन, बाँच्नेका लागि बाँच्ने, बाँचेर बाँच्नुको सफलता प्राप्त गर्नका निमित्त बाँच्ने। अब बाँकी रहेका कुराहरू आदरणीय पवनजीबाट सुन्नेछौँ। यिनै भनाइहरूसहित हजुरहरू सबैको हृदयभित्र रहने चेतनाको ऊर्जालाई कोटी कोटी प्रणाम गर्दै भागवत मञ्चमा आसीन आचार्य चरण र उतापट्टि भगवान शङ्कराचार्यको परम्परा समेतलाई कोटी कोटी वन्दना गर्दै हजुरहरूको नजरबाट ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद। जयतु संस्कृतम वैदिक सत्य सनातन।